यी सबै विषयको बिचमा अहिले पछिल्लोचोटि चाहिँ हाम्रो अध्यक्ष कमरेड केपी शर्मा ओली र हाम्रो उपाध्यक्ष एवं संविधान सभाको अध्यक्ष, हाम्रो दलको उपनेता पनि, संसदीय दलको उपनेता पनि सुभाष चन्द्र नेम्वाङ पूर्वाञ्चलमा रहेका खास गरी कोशी प्रदेशको 3-4 ठाउँमा हाम्रो पार्टीको कार्यक्रममा सहभागी हुन जानुभएको थियो। यहाँहरू सबैलाई थाहा छ, 13 गते यताबाट हाम्रो अध्यक्ष र संविधान सभाका अध्यक्ष दुईजना झापा पुग्दाखेरि झापामा केही अवाञ्छित तत्त्वले उहाँहरूमाथि ढुङ्गामुढा गर्ने प्रयत्न गर्यो। यद्यपि त्यहाँ पहिले नै सरगर्मी गतिविधि हेर्दाखेरि प्रशासनलाई त्यहाँ के गडबड हुँदैछ भन्ने अन्दाज थियो, तर प्रशासन त्यहाँ मुखदर्शक भएर रहिरह्यो। प्रशासनले त्यहाँ अवाञ्छित क्रियाकलाप गर्ने मान्छेहरूप्रति न पहिला नियन्त्रण गर्ने योजना बनायो, न घटना घटिसकेपछि पनि उनीहरूमाथि प्रशासनिक कारबाही गर्ने काम गर्यो। यो दुवै गरेन र उनीहरू चाहिँ एक ढङ्गले निष्क्रिय भएर जस्तो भएर रहे। सुरुमा त हामीले एक्सिडेन्टल कुरा पनि होला भन्ने अन्दाज गऱ्यौँ, तर जब सत्ताधारी दलका खास गरी माओवादी केन्द्रका कार्यकर्ताहरू नै त्यहाँ जोडिएका छन् भन्ने हामीले अन्दाज गऱ्यौँ, हामीहरूले त्यसको सूचना प्राप्त भयो, त्यसले हामीलाई अलिकति गम्भीर बनायो। साथीहरूलाई थाहा नै छ, झापाको घटनापछि हाम्रो अध्यक्ष इलाम जानुभएको हो। इलाम जाने क्रममा बाटोमा अवरोध सिर्जना गर्ने फेरि पनि प्रयत्न गरियो। 14 गते हिजो उहाँहरू पशुपति नगर जानुभएको थियो। पशुपति नगरको एउटा कार्यक्रममा फर्केर आउँदाखेरि त्यहाँ पनि ढुङ्गा राखेर बाटो चाहिँ छेक्ने दुष्प्रयत्न भयो र त्यसको पनि हामीले एक ढङ्गले प्रशासनलाई यथोचित काम गर्नको लागि आग्रह गऱ्यौँ। तर त्यसमा प्रशासनले यसलाई नियन्त्रण गर्नुभन्दा पनि यस्ता अलिकति उच्छृङ्खल खालका गतिविधिहरू एकपछि अर्को बढ्दै जाने स्थिति भयो। हुँदाहुँदै यो एक ढङ्गले पहिलाको आतङ्कको स्थिति अन्त भइसकेको अवस्था हो। अहिले केही ठाउँमा ढुङ्गा थुपार्ने, एक दुईवटा तार देखाउने र धराप थापेको जस्तो गरेर माहौललाई चाहिँ विषाक्त र आतङ्कित बनाउने जस्तो काम पनि भयो। आज हाम्रो अध्यक्ष तेह्रथुमको एउटा कार्यक्रममा एउटा चाहिँ प्राविधिक स्कुलको उद्घाटनमा जानुभएको थियो। त्यहाँ पनि डेउडी भन्ने ठाउँमा चाहिँ दुई चारजना बसेर कालो झन्डा देखाउने काम गरियो। हामीले यो कालो झन्डा देखाउने, विरोध प्रदर्शन गर्ने, असहमति जनाउने कुरामा कुनै पनि चिन्ता छैन, किनभने असहमति जनाउने कुरो जनाउनु पाइन्छ लोकतन्त्रमा। तर एउटा ठुलो दल र एउटा शीर्ष नेताहरूलाई अनावश्यक ढङ्गले अवरोध सिर्जना गर्ने, संविधानले दिएको हकलाई चाहिँ कुण्ठित गर्ने र एक ढङ्गले चाहिँ एमालेको राम्रो पकड भएकै ठाउँमा एमालेका नेताहरूलाई एक किसिमले अवरोध सिर्जना गरेर एउटा भएको आतङ्क सिर्जना गर्ने, त्यो पनि राज्यबाट संरक्षित खालको घटना अगाडि बढाउने कुराले चाहिँ हामीलाई अलिक एक ढङ्गले चाहिँ अलिक गम्भीर बनाएको छ। हामी आज पत्रकार साथीहरू मार्फत यो विषयलाई सार्वजनिक गर्नु पनि चाहन्छौँ। आजै पनि पार्लियामेन्टमा हाम्रो साथीहरूले, हाम्रो सचिवज्यू भर्खर आउनु भएको छ, त्यहीँबाट हाम्रो उपाध्यक्षले पनि त्यहाँ बोल्नु भएको छ, धेरै साथीहरूले संसदमा यो कुरा उठाउनु भएको छ। हामी यो कुरालाई अरू थप प्रसारण होस् भन्ने पनि चाहन्छौँ। यो एउटा सामान्य एउटा नेताको विपक्षमा केही व्यक्तिलाई मन नपरेर उठाइएको विषय नभएर यो चाहिँ विषय के हो भन्दाखेरि कसरी एउटा आतङ्क सिर्जना गर्न सकिन्छ, कसरी अस्थिरतामा चाहिँ खेल्न सकिन्छ भन्ने हिसाबले गर्न खोजिएको एउटा चाहिँ रिहर्सल जस्तो हामीले मानिरहेका छौँ। र यसलाई समयमा सचेतनतापूर्वक नसोच्ने हो भनेदेखि यसले पहिला अन्तरिम कालमा जसरी कसैले कसैलाई नियन्त्रण गर्न नसक्ने जस्तो, जसलाई जे गरे पनि हुने जस्तो र समाज चाहिँ एक ढङ्गले अराजकतामा जाने स्थिति जुन भएको थियो त्यसको पुनरावृत्ति हुने र अगाडि स्थिर हुन गइरहेको र विकासको बाटोमा जान खोजिरहेको हाम्रो समाज चाहिँ ब्याक हुने खतरा बढ्ने भयो भन्ने चिन्ताले पनि हामी यो कुरा चाहिँ सार्वजनिक सञ्चार माध्यम मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छौँ र सतर्क र सचेत रहनलाई आग्रह गर्दै हाम्रो पार्टी पङ्क्तिलाई चाहिँ यस्तो आततायी कुराहरू, उच्छृङ्खल कुराहरूलाई चाहिँ डटेर त्यसको चाहिँ प्रतिवाद गर्नको लागि आग्रह गर्नलाई पनि हामीले यो साथीहरूसित मिडियासित भेटघाटको कार्यक्रम राखेका हौँ। अर्को पक्ष भनेको चाहिँ अहिले हाम्रो अध्यक्षले विभिन्न समय भन्दै पनि आउनु भएको छ, तिनवटा विषय हामीले उठाउँदै आएका छौँ। पहिलो विषय राजनीतिक अस्थिरताको विषय उठाउँदै आएका छौँ। अस्थिरताका कारण साथीहरू नै बनिरहनु भएको छ। अस्थिरता अन्त होस् भनेर हामीले पुस 10 गते सुरु गरेको एउटा चाहिँ सत्प्रयास थियो, त्यसलाई बिचमा टुक्र्याइएको छ, त्यसमा हाम्रो चिन्ता छ, चित्त दुखाइ छैन। तर अर्को पक्षले यसलाई स्थिरता दिए त हुन्थ्यो नि, त्यहाँ पनि अस्थिरताकै घटनाहरू देखिएको छ। जब राजनीतिक हिसाबले मुलुक अस्थिर हुन्छ, विकासका कुराहरू जम्मै ओझेलमा पर्न जान्छन्।